सानो हो, कसलाई मनपर्छ डल्ले खुर्सानी छैन कि यहाँ हुन्छ नि त यस्तो चुकुल केही छैन त, यहाँ त जम्मा तिनवटा छ, तिमीहरूलाई भाग पनि पुग्दैन। हेलो एभ्रिवान, झोले नमस्ते, welcome to my channel, this is me Reshma. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज छु म यहाँ गाउँमा, म चाहिँ यहाँ मेरो गाउँको घरमा छु अनि यहाँ बारीमा जाँदैछु टमाटर टिप्न भनेर। जग बोकेर आइरहेको छु है, पिङ्क पिङ्क कलर म्याच भएर रहेछ। अनि त्यसपछि यहाँ घाम हल्का हल्का घाम लागिरहेको छ, यता चाहिँ गर्मी गर्मी नै छ। हजुरहरूकोतिर कस्तो छ? अनि म चाहिँ अब मेरो गोठतिर जाँदैछु। यहाँ चाहिँ हाम्रो गोठ भयो, तगारो छ उहिलेको टाइपको गाउँको तगारो भयो यो चाहिँ। अनि यो फुलको बुटो चाहिँ हाम्रो यता छ गोरु, दुईवटा गोरु छ हाम्रो। म चाहिँ यहाँ टमाटर टिप्न आएको, टमाटर चाहिँ यता तल छ बारीमा। हेलो गोरुहरू, गोरुहरू सुतिरहेछ। अब कहाँबाट झर्ने हो, झर्ने बाटो देख्दिनँ त। हाम्रो टमाटर चाहिँ यहाँ छ, लोकल टमाटर। अब यो टमाटर टिप्छु। यहाँ खुर्सानी छ अलिअलि, डल्ले खुर्सानी, अनि खुर्सानी टिप्छु अनि जान्छु मासतिर। म चाहिँ अब टमाटर टिप्दैछु, लोकल टमाटर, हाम्रो घरको लोकल टमाटर। घाम लागेको कि घाम लागेको भएर पछ्यौरी लिएर आएको, घाम लागेर। हाम्रो चाहिँ आज बल्ल पानी पर्यो, कति अस्ति पानी पर्यो अनि 2 दिन भइसक्यो पानी नपरेको। हल्का हल्का शीतल छ, तर अस्तितिर चाहिँ एकदम गर्मी थियो है, एक्सट्रिम लेभलमा गर्मी थियो। खासै गर्मी हुने ठाउँ चाहिँ होइन यो, तर पनि अहिले चाहिँ जताततै गर्मी भएको भएर होला, पानी नपरेको भएर पनि होला, डेन्जर पानी परेको थियो है यहाँ, ए गर्मी भएको थियो है। दिउँसो त यस्तो गर्मी हुन्छ कि बस्दा पनि त्यसै बसिराख्दा पनि खलखली पसिना आउँछ यतातिर चाहिँ। मलाई चाहिँ त्यस्तो भयो। अब हजुरहरूकोतिर चाहिँ कस्तो भयो भनेर चाहिँ भन्नु होला। अनि अहिले चाहिँ हल्का शीतलै छ है। आज चाहिँ अब घाम लाग्न बाँकी नै छ नि त। अहिले बिहानको कति बज्यो, 8 कि 9 बजे होला सायद। म चाहिँ खानासाना पकाएर अनि यहाँ टमाटर टिप्न भनेर झरेको यता तलतिर। टमाटर पनि अब फटाफट टमाटर टिपौँ, अनि त्यसपछि एउटा दुइटा खुर्सानी पाक्यो, त्यो खुर्सानी टिप्छु अनि जान्छु। मैले चाहिँ यति टमाटर टिपिसकेँ, यति भयो टमाटर। त्यसपछि म खुर्सानी टिप्नेवालामा छु। कसलाई मनपर्छ डल्ले खुर्सानी, मलाई चाहिँ सक्दिनँ किनभने मैले पिरो खान सक्दिनँ। पाके यहाँ पाकेको पाकेको मात्रै टिपेर लैजान्छु म चाहिँ। कता हो यसको जरा, कता तल थियो, भर फल्न सुरु भयो यहाँ चाहिँ। त खसिसक्यो रहेछ कोही त, यहाँ तल खसिसकेछ पाकेर पनि। अब त्यसलाई टिपौँ कि नटिपौँ मलाई थाहा भएन, म चाहिँ लैजान्न। कति ठुलो है, कति ठुलो देख्दै।
खाम लाग्दो छ, तर यस्तो पिरो हुन्छ कि, यस्तो पिरो हुन्छ कि सहनै सक्दिनँ। यहाँ चाहिँ फेरि यो के खुर्सानी हो मलाई पनि थाहा छैन कि, मैले फर्स्ट टाइम देखेको कि यस्तो यो डेन्जर पिरो हुन्छ जस्तो लाग्यो मलाई यो खुर्सानी चाहिँ। थाहा छैन, पाकेर चाहिँ टिपेर लैदिन्छु। दामी है यो खुर्सानी चाहिँ, भुत जलाई के हो कि के भन्ने खुर्सानी जस्तो देख्छु के अरे, तर के खुर्सानी हो थाहा भएन। दामी फलेको खुर्सानी। कता यो पातले छेकेको, मेरो नङ चाहिँ मैला भयो हल्का। दामी। कति अल्छी लाएर खाएको यसले, मन नपरेर हो कि हो, मन नपर्ने रहेछ त्यस्तो खानेकुरा त। ती टिपे खुर्सानी दुई तिनवटा, टमाटर एक जग। म चाहिँ जान्छु अब घरतिर, बाई बाई गोरु। त्यसपछि यहाँ यो ढोका बन्द गर्न पर्ने हुन्छ, अहिले तान्न सक्दैन त, टोकेको लामखुट्टेले। म चाहिँ अब टमाटर लिएर गएँ यहाँबाट गोठबाट। कस्तो घाममा निधारमै घाम लाग्यो कि, डढिसक्यो घामले, फेरि घाम लागेर डढिसक्यो, अनुहार ध्वस्तै भइसक्यो। यता छ सुन्तला बारी, हाम्रो घर चाहिँ सुन्तला बारी बारीको बिचमा छ नि त। यता त सुन्तला छ, हाम्रो कुखुराहरू छ यहाँ, कुखुराहरू यता चरिरह। तल बारीमा नि कुखुरा, अनि कुखुरा, अनि यता छ सुन्तला बारी। सुन्तला चाहिँ यत्रो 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 भयो, कोही यो त सानो हो, उयो त अलि ठुलो, दामी ठुलो हो यो चाहिँ, यो चाहिँ ठुलो ठुलो भयो। भोलि पर्सि पहेँलो पाक्दाखेरि चाहिँ अलि रमाइलो देख्छ र मैले नि राम्रोसँग देखेन अहिलेसम्म, मजाले पाकेको चाहिँ अहिलेसम्म देखेन मैले नि। आइपुगेँ घर पनि, घरमा फेरि कोही पनि हुनुहुन्न, म एक्लै हो। अहिले चाहिँ आमाहरू चाहिँ बाहिर जानुभयो, बारीमा झारु खल्न जानुभयो। अहिले झारु खल्ने सिजन छ नि त। हामी चाहिँ यो जमानाको ढोका है, थाहा भएन मलाई के ढोका भन्छ, एन्टिक ढोका भनौँ न, उहिलेको डिजाइनको छ कि यहाँ घरमा चाहिँ ढोका। मलाई युनिक लाग्छ कि यो यस्तो भएको अनि छैन कि यहाँ हुन्छ नि त यस्तो चुकुरी छैन। यो चाहिँ युनिक ढोका, मलाई युनिक लाग्छ। युनिक भन्दा पनि एन्टिक टाइपको, खोल्न सक्दैन त। यहाँभित्र कहाँ छ खै,
यहाँ माथि हेर्न आउनु, आउनु हेर्नु यहाँबाट,
कहाँ छ र मैले देखिनँ।
ऊ यहाँ आउनु न, यहाँ मुनि दुईवटा देखियो क्या हामीले।
हेर्न यिनीहरू चुपचुप भनेको, किन चुपचुप भनेको,
चुप मानिँदैन क्या।
मैले देखेन त खै।
के तपाईँको च्यानलको नाम के हो?
हो सब्सक्राइब गरिदिन्छौ ल, रेशमा राणा भनेर सर्च गर है। तिम्रो नाम के हो?
भिडियो बनाए अहिले। ऊ त्यहाँ छ कि राउन्ड।
ए त्यहाँ त्यस्तोमा त कसरी गर्छ त नि ढिटोला त।
उयो माथि छ एउटा।
ल
गोरु गोरु पास गर्छ यता।
यहाँ छ बारीलाको पोको, यत्रो छ, तिमीहरूलाई त पुग्दा नि पुग्दैन।
तल पुग्छ के अझै खोज्ने छ के अझै बाछी उनीहरूलाई जानु छ।
तिमीहरूलाई टोक्दैन?
खोज्दैन के नि होइन।
तिम्रो नाम चाहिँ के हो नि? तिम्रो नाम चाहिँ के हो नि?
स्माइल राणा रम्सी।
ए मलाई के भन्छौ नि? ए दिदी भनेर चिने अनि बोलाउँदैन त नि फेरि।
म आफै आउँछु यार, गोली दिन यार।
आयो है टोक्न, म त गएँ। ए त्यस्तो हो? खै टिपेर ल्याउ त हेरौँ।
अर्को छ क्या? त्यो जाउँ न।
त्यो उस माउ छ है, त्यो टोक्ला तिमीहरूलाई।
म पनि खाने होइन।
केही छैन त यहाँ त, जम्मा तिनवटा छ, तिमीहरूलाई भाग पनि पुग्दैन।
होइन, उहाँ गयो फुकाउने छ कि। यी छोडो त मा बच्चा।
यिनीहरूले झारेको तिनवटा छ यहाँ त। ल
कत्रो हुन्छ हेर बच्चा। अर्को नि ल, चारवटा भयो यो।
ल ल ल, चारजनालाई भाग पुगेछ, एउटा एउटा खाऊ।
एउटा एउटा होइन, ल छिटो राख गुजी।
मेरो काम यही मकै छोडाउने, यताको मकै झारेर यतापट्टि छ। अब यो खट्याउने चाहिँ मेरो काम, हँसिया लिएर आउनुपर्छ चाहिँ खट्याउनलाई। बाख्रा बच्चा त्यहाँ सुतिरह, कति मजासँग घाम तापिरह। यस्तो गर्मीमा पनि, गर्मी चाहिँ एक्सट्रिम लेभलमा छ। आमा चाहिँ खाना खाएर गोरु चराउन जानुभयो। मेरो काम भनेको यो खट्याउने। ए कमिला रहेछ। कति राम्रो यो त, कति राम्रो मकै हो। कति सफा, कति राम्रो सेतो। यति भयो मकै, यत्रो छ अझै। मैले आगो बालिसकेँ। त्यसपछि अब यहाँ यो भात पकाउने कुरा भड्डु भन्छ होला, हाम्रो मगर भड्डु भन्छ कि अब यो मगर भाषामा हो कि नेपाली भाषामा चाहिँ त्यो थाहा भएन मलाई। यो सुक्न पर्छ, खरानी घसेको अघि, खरानी घसेको कालो नहुनको लागि यो भाँडा यो नत्र यो दलेन भने चाहिँ, खरानी दलेन भने चाहिँ भाँडा कालो हुन्छ, यो दल्यो भने चाहिँ खरानी कालो हुन्छ, भाँडा चाहिँ सेफ हुन्छ। त्यही भएर यो खरानी दल्न परेको। अनि अब यो सुकाउन पर्ने हुन्छ। त्यसपछि भात बसाल्छु म, अनि दाल बसाल्छु, त्यसपछि तरकारी पकाउँछु। के के पकाउँछु हेर्दै गरौँला।
गाभाको दाल चाहिँ यसरी पिस्नुपर्छ। पर्फेक्ट पाकेछ।